बाटो नै हरायो के, बाटो कता? हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel again. फेरि पनि आज नयाँ भिडियोको साथमा म मिना राई उपस्थित भइसकेको छु। सो आज चाहिँ म बाहिर जाने लागिरहेको छु। किन त भन्दाखेरि हजुरहरूले टाइटल थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ। सो म आज चाहिँ कपनमा दिदीलाई भेट्न जान लागिरहेछु, मेरो एकदम मनपर्ने दिदी। सो उहाँलाई भेट्नलाई अर्थात् मेरो अरू पनि काम भएको कारणले गर्दा म उता जान लागिरहेछु। अनि म सो यति भन्दै मलाई चाहिँ उहाँलाई भेट्नलाई एकदम आतुर छु। अनि अहिले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ 10 बजिसकेको छ। अनि म चाहिँ उहाँलाई भेट्नलाई निस्किन लागिरहेको छु। अनि कस्तो हुन्छ के हुन्छ उहाँसँगको भेट, अनि उहाँलाई चाहिँ म उहाँको निजी निवास अथवा उहाँको आफ्नै घरमा जान लागिरहेको छु। अनि त्यहाँ सहित म अरू साथीभाइहरू अथवा साथीभाइ भन्दा पनि भदैनीलाई अनि त्यहाँनिर अरू अरू काम पनि छ, सो त्यो पनि गरेर फर्किनेछु। म हजुरहरूलाई इफ मिल्छ भने त म डिटेलमा देखाइ नै हाल्नेछु। सो हेर्दै गर्नुहोला टिल the end मेरो भिडियो कस्तो हुन्छ। Let's go. अनि यहाँ छ, अब यिनीहरूलाई लिएर जानुपर्ने हुन्छ। यहाँ छ ब्याग, चाबी, अनि बहिनीहरू चाहिँ उता गएका छन्। सो मैले रेडी भएर जानुपर्ने हुन्छ। चाबी चाहिँ यहाँ गोजीमा थियो, बहिनीले दिनुपर्ने। म चाहिँ कपन आइपुगिसकेको छु। सो कपन चक्रपथबाट कपन छिर्ने बाटोमा आइसकेको छु। अनि दिदीलाई मैले कहाँसम्म बोलाउँछु, पछाडि बोलाउनु पर्ने हुन्छ। मलाई चाहिँ त्यस पछाडि भदैनीलाई पनि बोलाउँछु। हे कति राम्रो देखिने रहेछ दिदी झन् घरभित्र। म दिदीको घर आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ हाम्रो दिदीको घरको यो पप्पुहरू।
ए पर्दैन पर्दैन, म जानै पर्छ, पर्दैन, म धोएर लान्छु के।
आउनु साजु पनि हाई गरिदिनु, हाई गर्नु न, हाई हाई गर्नु त, हाई, हेलो, thank you. अनि दिदी चाहिँ भित्र हुनुहुन्छ। अनि मलाई तलसम्म लिन आउनु, म चाहिँ बिर्सिँदै बिर्सिँदै आएको। दिदी रिचार्ज कार्ड नपाएर नि मैले 4वटा पसल अनि वाइफाई हालिदिनु भनेर आफैले हालेर आएको नि ब्यालेन्स पछि।
हो, वाइफाई चाहियो हाल्थ्यो
पर्दैन दिदी अहिले त। दिदी भित्र बोल्दै हुन्छ, पख्नु म एकछिनपछि म दिदीलाई पनि देखाउँछु।
अहिले गफ गर्ने बेलामा त्यो वाइफाई हाल्नु है।
अनि दिदीको घर चाहिँ कस्तो रमाइलो रहेछ कि यस्तो फुलहरू।
हाम्रो बस्ने ठाउँ तिमीहरूको कस्तो छ? हाम्रो त माथि भन्छ मान्छेले, आफूलाई त सुन्ने रुन्नेमा यही राम्रो लाग्छ।
म त यस्तै रमाइलो लाग्छ, हाम्रो नि यस्तै त छ दिदी।
हो, त्यो धेरै बजारभित्र गाडी
अनि ल मैले चाहिँ दिदीसँग अघि नै हामी चाहिँ भेट भएको त बिर्सेछ भिडियो बनाउन। अनि हामी चाहिँ भेट भइसक्यौँ खाना खाएर। अनि अहिले
ढोक्राइसकेपछि हाम्रो फेरि नयाँ मिलन हुँदैछ यहाँनिर।
नयाँ मिलन भयो। दिदीले मलाई तल चोकसम्म लिन आउनु भएको ए दिदी लिन आउनु भएको, म चाहिँ हराएर खासमा म हिँडिरहेकै बाटो रहेछ, तर पनि मैले बिर्सेँ।
क्याप्चर, मेमोरी क्याप्चर।
दिदीहरू यो यताबाट आउनु भन्नुभएको रहेछ, अनि म चाहिँ तलबाट नि छिरेँ नि म।
आइरहेको त रहेछ नि त तिमी यो बाटो, तर पनि यही भन्न चाहिँ थाहा नपाएको मन नभएको
अनि हाम्रो चाहिँ भेट भइसक्यो कति पछाडि। I'm so happy today. अनि अहिलेसम्म अनि म चाहिँ एकछिनपछि निस्किन्छु। अनि यहाँ मेरो आफ्नो पर्सनल काम पनि छ, अब सबै कुरा त भन्न मिल्दैन होइन यहाँ।
भन्न मिल्दैन, तर जे काम भएको बेलामा सिद्धाको व्यापार पशुपतिको पनि दर्शन गऱ्यौँ आज, अनि खुसी लाग्यो।
अनि काम भएको अनि दिदीलाई पनि भेटेँ अनि खुसी लाग्यो मलाई चाहिँ।
म पनि बहिनीसँग
दिदी कस्तो लाग्यो भने पर्सनली भेट्दा पनि अरूलाई पनि इन्सपायर गर्नुहुन्छ कि दिदीलाई इफ भेट्नुभयो भने चाहिँ।
नगरे पनि मेरो अलिकति जेस उयो गरिदिँदा, प्रेस गरिदिँदा चाहिँ म पनि अलिकति ह्याप्पी चाहिँ भइरहेछु कि।
हो साँच्ची दिदी, तपाईँ जस्तो मान्छे युट्युबमा आएर कतिपय तपाईँको लाइभ हेरेर पनि कतिपय मान्छेहरू खुसी हुने मान्छे छ क्या।
हुन्छ त्यो
सबै त अब लाई त खुसी दिन सकिँदैन नि त अहिलेको जमानामा।
हो नि, हो त्यो त हो, हो त्यो चाहिँ हो।
अनि त्यही भएको भएर मलाई चाहिँ I'm so happy today right now है। अनि अनि thank you so much दिदी, यति मिठो यति राम्रो मोमेन्ट क्रिएट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मिठो तिमीलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी भेट्न आयो, दुःख गरेर खुसी लाग्यो।
दुःख हो, एउटा तपाईँ जस्तो मान्छेलाई भेट्नु मेरो सौभाग्य पनि हो नि, एउटा खुसी हो।
यत्तेरिका त्यस्तो नभन न, अब जस आमा जस्तो उमेर एजमा चाहिँ हो।
ल अब हामी चाहिँ अब बाहिर मेरो काममा पनि जान्छौँ दिदीसँग म, अनि त्यो कुरा चाहिँ तपाईँलाई नदेखाउने,
एकछिन गफ गर्छौँ, त्यसपछि अनौठो कुरा देख्यो भने देखाइन्छ पनि, नत्र भने सिद्धियो कुरा है।
नभए सकियो कुरा। अनि हामी चाहिँ भेटेर खानासाना खायौँ, यति मिठो खाना।
मेरो क्यामेरामा चाहिँ अब मुकबाङ हान्यौँ,
अनि मुकबाङ हेर्न चाहनुहुन्छ भने चाहिँ दिदीकोमा जानुहोस्।
तर यो हाम्रो कुराकानी चाहिँ यहाँनिर बहिनीकोमा क्याप्चर भएको छ।
अनि
हामी दुईजनाले एउटै फ्रेममा हेर्ने हुनेलाई धेरै धेरै धन्यवाद। मेरो बहिनीको अनि च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गर्न नभुल्नुहोला।
Thank you दिदी। अनि दिदीलाई पनि धेरै धेरै माया, अनि हामी दुवैजनालाई धेरै माया त दिइराख्नु भएको छ, अझै धेरै माया दिएर अगाडि बढाउनु होला।
गरिहाल्छु नि, बहिनी हो मेरो, म त माया गरिहाल्छु, मनबाट मान्ने मान्छे हो म, देखाउटी मलाई गर्नु छैन, मनबाट मान्छु हो।
Thank you सबैजनालाई। मलाई पनि आउँदैन दिदी,
अनि मलाई मन नपर्नेको म सकेभर त्यसको जरा पनि खन्दिनँ र म त्यति साह्रो नजिक क्लोज पनि हुन चाहदिनँ। मलाई मन परेको मान्छेलाई मनबाट माया गर्छु।
हेर्नु न दिदी, मेरो खुट्टा हेर्नु त तपाईँको।
घरमा सुतेको है म त कस्तो
दिदी सुतेर उठेर नि हिँड्नुभयो। हाम्रो काम थियो यतातिर, अनि हामी चाहिँ घरमा नि पुगेर आयो। अनि यता अनि दिदी एकछिन सुत्नुभयो, दिदी चाहिँ नाइट ड्रेस।
यतिकै यहाँ भनेर आएको है कति
हिँड्न हिँड भन्नुभयो, म पनि ल्याइ पो हालेँ दिदीलाई, कति खुट्टा दुख्यो होला।
यहाँ आइपुग्दा त अनि यो नाइटी ल्याएर
अनि हामी चाहिँ स्टिल 3 बजेसम्म पनि सँगै छौँ अहिले।
सुतिरहेको छौँ। अरूकोमा गएर एकछिन भए पनि भ्यात्त सुत्ने मान्छे म।
के भयो त नि उयो। अनि रमाइलो बितिरहेछ आजको दिन दिनभरि। हेर्नु होला हाम्रो बारी यतातिर,
गाउँबारी है
यो सबै हाम्रो बारी हो, तर नामसारी कसको नाममा छ थाहा छैन।
हाम्रो गाउँबारी। ऊ तोरीबारी चाहिँ खिच त, रमाइलो छ तोरीबारी, एकचोटि खिच नानी। तोरीबारी यसो देखाउनु।
यता हाम्रो तोरी पनि फलिरहेछ, अनि त्यो तोरी कसले छर्नु भएको थाहा छैन, तर जग्गा चाहिँ मेरै।
तोरी खोलिरहेछ। कुरो त्यस्तो छ है। ल यी हामी त अब गाईको गोठमा पायौँ त।
कुरो त्यस्तो छ है, मिलाएर बुझ्नु अलि। पनि गाई रहेछ, गाई पनि रहेछ।
गाईको
अनि यहाँ दिदी र मेरो गाई हो, तर कसको घरमा पालिरहेछ नि त्यो पनि थाहा छैन।
कस्तो गाउँबारी कस्तो राम्रो हेर न।
गफ भनेको यसरी आउँछ मिना रोहिणीलाई, अनि तर बाटो बिर्सेर अचम्मै पऱ्यो।
ए कहाँबाट जाने त तिमी खिच, मलाई पनि देऊ त तोरीबारी। आऊ त तोरीबारी खिचौँ, केही हुन्न त्यो हामीहरू। मलाई साथ देऊ फेरि।
अनि हेर्नु साथीहरू, हामी चाहिँ यो कपनको यता
खास उता निस्किने त डाँडा
कताबाट
हो होइन, त्यहाँनिर चाहिँ हामी त्यतिकै तोरीको फुल खिच्नुलाई मिल्दैन।
हो,
जाम जाम जाम
यहाँबाट जान मिल्दैन, उता बहिनी हिँडेकोमा।
यताबाट जानु अनि उताबाट जानु
ए भगवान,
के हुन्छ, सर्टकट गइहाल्छौँ हामीहरू।
केही नै हुँदैन।
एकचोटि माथि यतै छ, धेर जान्छु।
है कराउँछ भनेर होला नि तिनीहरू।
उयो छ त हाली हाली हिँडेको
अनि यहाँ चाहिँ घाँसहरू रहेछ साथीहरू।
तोरी बारी मात्र।
हामी चाहिँ कपनको उयोमा हराएको छौँ, खेतबारीमा दिदी र म हिँडेको। यहाँनिर आज दिदीलाई पनि खुब कसरत गराएँ मैले।
एक्सर्साइज भइरहेछ है
अनि यहाँ दिदी
नानी। त्यो तोरी बारी र भिडियो खिच होइन, मजाले घुमाएर। अनि मलाई त्यो चाहिँ दिनु त साह्रै मन पऱ्यो मलाई तोरी बारी मनपर्छ।
ल ल ल, म चाहिँ तोरीबारी खिच्न लागेको। यहाँनिर दिदीलाई म खिचिदिन्छु ल। मेरो त
खतरा छु है फेरि म त यसरी पै। आम्मामा
ल यो ब्याकग्राउन्डको तोरीबारीको फोटो खिचिसकेछौँ भिडियो। अनि हामी चाहिँ बाटो लाग्यौँ यसरी। अनि दिदी अगाडि अगाडि हुनुहुन्छ, हामी चाहिँ यहाँनिर माथितिर गएको के, हामी चाहिँ हिँड्दै हिँड्दै तर बाटो नै हरायो के।
त्यहाँबाट हो कि
तर कता हो बाटो है दिदी?
यही गरेर उकालो निस्किने
ए होइन दिदी, यहाँबाट यसरी,
कसरी
ए यहाँबाट बाटो रहेछ, उता देख्नुहुन्न, खोला तरेर बाटो।
हो यो?
वा कति राम्रो
अब तर्यो, अब तर्यो, घोप्टो पर्ने हो कि चेप्टो पर्ने हो कि तर्यो है।
ल ल, खोला चाहिँ बागमती
अनि यहाँ पानी छ कि के छ?
उ त झ्यासमा टेक्नु न दिदी। ल हामी चाहिँ
खोला तरी है, खोला तरी खतरा रहेछ बाटो, सातको उम्रो।
आछि
मैले टेकेँ नि त,
चप्पल पस्यो।
मैले टेकेँ कस्तो बाटो अब खै
अब यसरी यता
यहीँ बाटो आएर पनि बाटो चिन्नु
हामी चाहिँ यसरी हिँडिरहेछौँ। घरमा चाहिँ छोरा रोइरह होला। अब चाहिँ छिटो छिटो घर जानु पर्छ।
ल कसरी जाने अब चाहिँ
ल हामी कुन कहाँ पुग्छौँ दिदी?
कुन ठाउँ कुन ठाउँ अब यो तोरीबारो त हाम्रो भन्यो, यो पनि भन्नु नि।
ल बाटो कता?
अब त हामी त हराएको
साँच्ची नै मान्छे छ कि के हो बिचरा त्यहाँ टोइलेटमा?
पर छ नि,
हामी त अरू अरू सहर बजार घुम्छन्, हामी त गाउँ घुमेर गाउँ।
हामी त गाउँ घुमेको, गाउँ गएर पनि छिटो पुग्ने हुँदाखेरि झन् टाढो आयो।
दिदी ला कता?
हामी त तल झऱ्यौँ त।
होइन हो दिदी, हामी त कहाँ हराएको?
को चाहिँ त्यो बहिनीले कसरी बाटो त्यहाँबाट जानु भने
ए यताबाट बाटो रहेछ नि त। आमा यो बाटो माथि जाने ठाउँ छ?
डाँडा, त्यहाँ डाँडा है फेरि यहाँ डाँडा
ए बाटो छ, धन्यवाद आमा। रोटे निस्किन्छ अरे दिदीलाई चाहिँ आज मैले
म त यतै भए पनि केही थाहा छैन।
सुत्ने लुगामा सारा कपाल डुलाएर।
सुत्ने के भनेको हाँस्नु,
ए यहाँ रहेछ कान।
सुत्ने लुगामा पो संसार घुमेको छु त म पनि एकछिन भन्दै त
हो हामी त खासमा 1 बजेबाट हिँडेको नि दिदी।
पनि धेरै भयो नि, म त सुते पनि अल्छ होला
सुत्नु त तपाईँ 10-15 मिनट नै सुत्नु भएन।
हो। तर झर्लक्क निदाएको कस्तो भयो कि
कस्तो मिठो निन्द्रा हुन्छ नि दिउँसोको। यहाँनिर चाहिँ यस्तो लहरा पहरा जहरा पनि हुँदो रहेछ इस्कुसको।
आमा स्कुलको पनि हेरेन
अँ है
कस्तो गजब आयो।
ल
गाउँघरको ठाउँ छोडो त यसो त
गाउँ घुमेको जस्तै नि दिदी।
गाउँ त हो यो। अहिले पो मान्छेहरू सहर बजार भयो त अहिले यो
अनि हामी चाहिँ यसरी बल्ल बल्ल आमाले भन्नुभयो र बाटो चाहिँ पत्ता लगायौँ, माथि निस्क्यौँ।
ए बाटोबाट निस्क्यो बल्ल उ त्यो मेनमा पुग्नु है।
ए यो अङ्कलहरू अघि हुनुहुन्थ्यो त नि।
अनि
अनि
ए हामी दुईजना के भएको भएन, यहाँबाट गएर बाटो निस्क्यो, फेरि एक खण्ड रोटी घुमाएर आएछौँ है।
अङ्कलहरूले दाउरा तिरिसक्नु भएछ, हामी त एक फन्को घुमेर आएको,
हामी त यताबाट बाटो खोजेर गएको, फेरि
बाटो बिर्सेर। उफ,
बाटो हरायो हामी के गर्ने अब
बाटो हराएर झनै मान्छे नै हरायो।
है।
अब चाहिँ हामी अब हराउँदैनौँ, अब चाहिँ बाटोमा पुग्यो साथीहरू।
अब हराउँदैनौँ हामी,
अनि
मेनमा पुग्यो अब त
आमामा आज त रमाइलो भने दिदीलाई कम हिँडाएँ मैले, 4-5 किलोमिटर जति हिँडाइसकेँ।
है। रमाइलो भयो। रातिको नाइट लाएर पनि घुम्नु सकेको छु मैले, केही राम्रो लाग्यो। ल जाउँ हामी, यो हो यता के छ, ऊ त्यहीँ हो अब त।
यताबाट होला। ल हामी चाहिँ अब चाहिँ मेन रोड पत्ता लगायौँ।
ठिकै रहेछ।
अघि यहाँनिर आइसकेपछि धेरै नै गफ गर्दै गर्दै बसेको आमाहरूको घर आइपुग्यौँ। अनि दिदी यहाँ हुनुहुन्छ।
फेरि यही बाटो आएको, यही बाटो घुमेर आयौँ है।
हामी त कस्तो राम्री देखिरहेछ त।
रातिको लुगा लाएर पनि रमाइलो गरी हिँड्न सकेको छु मैले। सधैँ सिरकभित्र लुकेर बसिरहने, आज बहिनी तिमी आएर घुमेको म।
अब सधैँ म आएँ भने यसरी घुम्नुहुन्छ।
अनि जिउ पनि ठिक्क हुन्छ कि अहिले त
हाम्रो घर नि नजिकै रहेछ त नि।
है।
हाम्रो घर नभनौँ, दादाको घर।
दादाको घर पनि त तिम्रो त घरै जाँदा
अब म चाहिँ घर जानुपर्ने हुन्छ। घर जानु
स्कुटरमा के तर एक सेकेन्डमा पुगिहाल्छस्
एक सेकेन्ड, 40 मिनट लाग्छ कम पनि।
हो र, घुमफिर गर्दा होला नि
अनि अब तर सुई सुई जान्छु, 10-12 किलोमिटर हो यहाँबाट।
है। के फरक पर्दैन। मेरो भाइहरू पनि फुचुङभन्दा माथिको डाँडामा बस्छ कि,
कहाँ
फुचुङभन्दा पनि माथि डाँडा ठ्याक्कै राम्रो छ।
मेन रोड साथीहरू, मेन रोड कस्तो चिल्लो छ क्या मेन रोड पनि।
मेन रोडमा निस्कियो तर छ पानी पर्दाखेरि चाहिँ यहीँभित्र गाडी हुन्छ।
अनि चिल्लो रोडमा हिँड्नु, धुलै धुलो अनुहार बोकेर कस्तो रमाइलो हुन्छ। अनि म चाहिँ बल्ल बल्ल इस्कुस घारी बाँस घारी हुँदै बल्ल बल्ल घर आइपुग्न लाग्यो।
लागेर आइपुग्यो।
हामी कुन बाटो छिर्ने पो दिदी?
ऊ त्यो के छ अब त्यहाँ भएर चाहिँ उयो त्यही छ।
ल अब चाहिँ फाइनल्ली दिदीको घर आइपुग्न लाग्यो।
आनन्द।
हामी त साँच्चै हराएकै जस्तो भएको नि एकछिन त।
एकछिन त हराएको त।
अन्त ल
राति लाउने लुगा लाएर पनि संसार पुग्दो रहेछ त मान्छे।
रमाइलो हुँदो रहेछ। यस्तो हो कि दिदी, लाइफ उ भनेको आफैले खुसी भनेको खोज्ने हो क्या, अरूले दिने चाहिँ होइन।
ओहो, कसले दिन्छ अब?
तपाईँ अन्त त्यही भएको भएर
एकछिन भए पनि हेर त निस्क्यो मलाई आनन्द। जिउलाई अलिकति भयो नि, खाएर नपाउनु त ओछ्यान खालि ओछ्यान बस्छु।
म त साथी भयो भने त डुल्छु नि।
डुलेकै राम्रो, डुल्नुपर्छ। त्यहाँ हेर न, म त्यहाँसम्म पुग्दाखेरि थाकेर कति सुतेको निन्द्रा। अब गएर
खुस सुतिराख्नु भएको थियो। घर आइपुग्यो। अब चाहिँ म घर निस्किन्छु।
छिटो।
अब म घर निस्किन्छु। मेरो स्कुटी तल राखेको छु। अब म घर निस्किन्छु एकछिनपछि। यहाँनिर चाहिँ साइडमा ड्रिलिङको काम भइरहेको रहेछ, ड्रिलिङ गरिरहेको छ।
अब यसले फेरि बस्नु।
अब घरतिर हिँड्ने। यो स्कुटर पनि छ कि छैन कि नगरपालिकाले उठाएर लग्यो? ओ दिदी, छैन त मेरो स्कुटर।
के भएछ अरे?
स्कुटर छैन त। दिदी आत्तिनु अहिले त्यतिकै।
मलाई कस्तो तर्सेको, कति सजिलो मैले भनेको है।
ल अब चाहिँ म घर जान लागेको दिदी यहाँ।
गएछ।
Bye bye दिदी।
Bye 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 bye.
Finally म चाहिँ घर आइपुगिसकेको छु। दिदीलाई भेटेँ अनि दिदीसँगको भेटघाट रमाइलो नै भयो। अनि यताउति मेरो पर्सनल कामहरू पनि थियो, यताउति गरेर आएँ। सो देख्न सक्नुहुन्छ मेरो झान्राङ झिनरिङ सबै यस्तो भएको छ। सो आजको भिडियो यति नै रह्यो साथीहरू। मेबी हजुरहरूले इन्जोय गर्नुहुन्छ होला भनेर मैले छोटो मिठो भिडियो बनाएको छु। सो आजको भिडियो चाहिँ यति नै इन्ड गर्न चाहन्छु। सो मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye everyone, see you soon in next video. Bye bye.